एभ्रिवान, हामी चाहिँ ऐना पहरोमा आयो होइन। ऐना पहरोमा चाहिँ आज दुई तरिकाले आयो, कहिले बाइक नपुग्ने, कहिले के नपुग्ने, गाडी रिजर्भ गर्ने टाइम नपुग्यो होइन। अनि जस आउनु चाहिँ आइपुग्यो हामी। यहाँ अहिले आफ्नो सुरुमा भ्लग बनाइरह, यता केटाहरू यता छ। हाम्रो टिकट भइसक्यो है। यो चाहिँ ऐना पहरा रेस्टुरेन्ट छ। अनि अहिले चाहिँ यस्तो अनुभव कहिले गरेको थिएँ, पानीमा पनि भिज्ने अनि निस्कियो होला एक घन्टा कुर्ने, त्यस्तो अनुभव कहिले भएको छ?
धेरै प्रशंसा
अब यस्तो हो, आज खासमा कसैलाई पनि नल्याउने सोच थियो, कुरा थियो, रोशनको फुट्टे आउने कुरा थियो। म चाहिँ बिहानैदेखि खाना खाएर ट्याक्क रोशनको घर झरी अनि सबैजना जाने भन्ने रहेछन्। त्यसपछि हामी अब दुईजना मात्रै जाने होला भनेर निस्केको, ठ्याक्कै अनिला घरतिर पुग्यौँ। अब हाम्रो भाइ ट्याक्क मनिषालाई लिन गएको रहेछ, मनिषालाई संस्कार लिएर आए पनि। अब मान्छे धेरै हुने, बाइक नपुग्ने कारणले हामी चाहिँ ठ्याक्क म्याजिक रिजर्भ गर्नेवाला थियौँ। सरोज यार यताउता म्याजिक खोजेको, म्याजिक भेटेन। लास्टमा अब हाम्रो अर्जुन दाई पनि भयो, गणेशजी पनि भयो, ट्याक्क बाइक साइक सबै भयो। बाटोमा आयौँ, अब राम्रैसँग आइयो, पानीले चाहिँ नराम्रोसँग हान्यो, छातीमा एकदम चिसो भइरह। अब अहिले ठ्याक्कै हामी यो ऐना पहरा आइपुगेको छौँ। अब टु भिजिट त्यही पनि।
सगरमाथा हो,
सगरमाथा होला कि यतापट्टिको चाहिँ।
ए यहाँ त बार्बिक्यू हान्ने ठाउँ रहेछ नि त।
अनि हिउँ चाहिँ कहिले पर्छ त्यहाँ?
हिउँ पर्ने ठाउँ होइन
उयो सगरमाथा छ नि यहाँनिर, सगरमाथा हिउँ कहिले पर्छ?
यो त नर्मल हो, केही होइन। र पनि यहाँ अब हिउँ पर्ने ठाउँ नै चाहिँ होइन, गर्मी नै ठाउँ हो। यो अब मुगलिन र आमाखैरेनीको बिचमा भएको यो ऐना पहरो चाहिँ ठिकै छ। अहिले नर्मल्ली हाम्रो लोकल एरियाको चाहिँ टुरिज्म एरिया है, राम्रै छ। त्यसलाई
के
ढुङ्गैबाट बनायो भन्छ त फेरि।
मलाई ढुङ्गा लागेको ठिक्क रहेछ।
ल यता चाहिँ सरस्वती माताको मन्दिर छ। पुरै जाम पऱ्यो होइन, त्यहाँ चाहिँ पार्किङ स्पेस अलिक कम भएर यहाँ चाहिँ मान्छेहरू पर्यटन चाहिँ अत्याधिक आउँदो रहेछ होइन, पुरै जाम छ।
रमाइलो छ।
ए
यो त्यस्तो हुन्छ नि त, घुमिरहने मान्छेलाई चाहिँ खासै रमाइलो लाग्दैन कि। हामी त फर्स्ट टाइम आएको हो नि त होइन। फर्स्ट टाइम आएपछि चाहिँ के हुन्छ भने हामीलाई अलिकति एक्साइटेड हुन्छ कि, रमाइलो लाग्छ कि कस्तो होला होइन, अब के होला भनेर लाग्छ कि।
अनि
अनि ठाउँ चाहिँ के हो? ऐना पार्क। यो ठाउँको नाम चाहिँ ऐना पार्क, ऐना पहरा भन्छ खास गरी। ऐना पार्क।
हजुर हजुर,
ऐना पहरा रे। कस्तो लाग्यो त तपाईँहरू कहाँबाट आउनु भएको?
हामी पनि गोर्खाकै हो, तर गोर्खा हामी यतापट्टि गोर्खा होइन कि यतापट्टि गोर्खा हो होइन। अनि गोर्खा घाल्छ भन्ने ठाउँमा हो। हामी फर्स्ट टाइम आएको, यो बाटो हिँडिरहन्थ्यौँ तर छिरेको थिएन कि। आज चाहिँ तिहारमा साथीभाइ जम्मा भएर यसो छिरिदिउँ त भनेर यसो छिरिदिए मात्र हो।
पहिला त यस्तो थिएन कि, पहिला त हामीहरूले यो बाटो ओह्रो कति हिँड्दाखेरि होइन, अब यो हामीले झर्ना मात्रै देख्थ्यौँ नि त। अब अहिले त के छ भने पुरै बनाएको छ, राम्रो बनाएको छ। तपाईँहरू पनि घुम्न आइदिनु होला।
ल यो चाहिँ ऐना पार्कमा चाहिँ आज मान्छे टन्नै छ। अनि काजीतिर त के हो, पाहाड त छेरे जस्तो छ नि पछाडि, छेरे हो, चिसो छ त।
पानीले हान्यो नि भाइ,
कहाँ पौडी खेल्ने गएको त अनि?
पौडी भाइ यार, पानीले आज जिताएन, कार्तिके पानीले जिताएन।
अहिले देखाएको चाहिँ हिमाल चाहिँ हो।
बनाउ बनाउ।
अनि कान्छा के भ्लग सुरु भइरह? ल ठिक छ। यो चाहिँ पुरै पोखरा रहेछ होइन। ल अहिले चाहिँ ऐना पोखराको कि के म नाम पनि राम्ररी उच्चारण गर्न आउँदैन, ऐना पोखरी हो कि ऐना के हो, जस मिनी थाइल्यान्ड पार्क भनौँ न होइन। यसो ठिकै छ, पुरै कम्प्लिट चाहिँ भएको छैन, बनाएर बन्दैछ।
ए भाइ तिमीलाई म यार खतरै कुरो देखाउँछु यार, आउन आऊ यार।
के देखाउँछ भाइ?
यहाँ हेर न, यो यहाँ त हात
ओ डाँडै खोपेर हात्ती टाउको बनाएको छ यार। ल this is the elephant head. यसको हिस्टोरी बारेमा अलिकति रिसर्च गरेर आउनु पर्ने कि। ती बसन किन आखेरि?
भिडियो बनाउनु
ल भयो एउटा
मार्यो ल।
नजिक नजिक अलि रोशन नजिक। ल भयो ल है। उता अगाडि मान्छे भयो क्या अटाहा भयो है।
अगाडि मान्छे ल्याङ हान्यो क्या।
2 1 गो। भएन भएन भएन। ल लास्ट एउटा हो। भयो ल है। 3 2 1 गो। ए सही सही सही। ल भयो।
ओ
छिटो न छिटो न। 1 2 3 गो।
आम्मा हो।
5, 4, 3, 2, 1.
भन भन भन। अनि बाह्रसिँगी जाने होइन अघिल्लो अब?
होइन, मेरो चाहिँ अब पर्सनल्ली मेरो व्यक्तिगत कारणले गर्दाखेरि म उता जानुपर्ने छ बन्दीपुर।
ए 6 बजी गयो भने 8 बजी पुग्छ क्या।
त्यस कारणले हामी उताबाट घरबाट आउँदै गर्दाखेरि पसेको भए भने यसो मिलेको थियो, त्यस्तै भयो चान्स मिलेन। अब भनौँ न त्यो विशेष कारण केही कारणवश पस्न भ्याइएन। अब यता आइसकेपछि म चाहिँ बन्दीपुरतिर लाग्छु र तिमीहरूलाई जानको लागि चाहिँ रमाइलो गर्नको लागि, इन्जोय गर्नको लागि चाहिँ शुभकामना।
अँ
धन्यवाद।
कता ट्रेकिङ हो यस्तो? मार्दी हिमाल ट्रेकिङ हो।
घरबाट आधी घन्टाको टाइम मिलेको थियो।
बर्खामा चाहिँ राम्रो हुन्छ कि।
अब कत्रो ठुलो हुन्छ। अब जहाँ एउटा यहाँ गरौँ त। अब एउटा यहाँ र यहाँ गर।
भाइलाई पिट्या पिट्यो छ फेरि उसले। कति पिट्या भाइलाई?
यता हेर्नु है। ल जानु त म बनाइदिन्छु होला।
ओइ फेरि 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 हान्नु न, फेरि। ल अब यतापट्टि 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 क्या, म आउँदिनँ। भएन के, फेरि गर्नु पऱ्यो एकपल्ट। ल 1 2 3। ओइ पोज के पोज, फोटो खिच्ने होइन, भिडियो भिडियो भिडियो। ल
भिडियो चाहिँ कस्तो भएछ थाहा छ? अघिको भिडियो कस्तो भएछ थाहा छ? यस्तो चाहिँ छैन, एकैचोटि यस्तो भएछ क्या, यस्तो यस्तो भएर आऊ तिमीहरू।
1 2 3। भएन है। सबभन्दा दामी रामकाजीले हानेको छ है। ए तेरो यस्तो दामी छ यार।
पानी पऱ्यो नि।
पानी परेको छ, रमाइलो छ, यस्तै इन्जोय गर्ने होइन।
तिमीहरू किन भित्र खाँथे? गणेश किन भित्र खाँथे? कति चाहिँ भिजिहाल्छ हामी। के त बोला यार, केही भन केही भन। अनिलाजीको पहिलो अनुभव होला होइन, यसरी हरिविजय भएको
तिमीसँग हिँड्दाखेरि जहिले यस्तै हर्पिन्छ के हो?
हो।
तिन धारेको हो किन? तिन धारेको भ्लग हेऱ्यो भने थाहा हुन्छ।
पुग्न त पुगेँ नि ठाउँमा,
यहाँ ठाउँमा त पुग्यो नि, पुग्न त। जाने कसरी हो? आइपुग्न त जाने पुगिन्छ क्या, जाने कसरी हो अनि?
जसरी आयो त्यसरी जाने नि, गुडेर जाने।